In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
सन् 1919मा नेपालमा दक्षिण एसियाली खेलकुद आयोजना हुन्थ्यो कि हुँदैन थियो, त्यो संशयको विषय थियो। तर प्रतिकूल अवस्थामा पनि नेपालले साग गेम आयोजना गरी छोड्यो। प्रतिकूल अवस्थामा पनि साग गेम गराउन अहोरात्र खटिनुभएका एकजना यस्तो व्यक्तित्व तत्कालीन सदस्य सचिव रमेश सिलवाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। दाइ, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
दाइ, त्यतिखेर प्रतिकूल अवस्थामा पनि दाइले त्यस्तो ठुलो खेल आयोजना गर्नुभयो। अहिले 5 वर्ष भइसक्यो, पाकिस्तानले गर्नुपर्ने गर्न सकिरहेको छैन। छोटो अवधिमा कसरी त्यो सफल भयो?
त्यो मूल कारण के हो भने जहाँ चुनौती छ त्यहाँ अवसर छ। हामीले चाहिँ चुनौतीलाई चुनौतीको रूपमा हेऱ्यौँ भने अवसर छैन। नर्मल त जसले नि गर्छ नि, होइन र? अब हाम्रो त्यतिखेरको के थियो भने दुईचोटि हामीले डेट सारिसकेका थियौँ, तेस्रोचोटि थियो। पछि कोभिड आयो। यदि त्यो मितिमा नभएको भए अहिलेसम्म 13औँ साग हुने पनि रहन्छ। त्यसैले एउटा चुनौती पनि थियो, अवसर थियो। चुनौती के थियो भन्दाखेरि पहिलो चुनौती चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर थिएन, भूकम्पले तिलतिलो पारेको अवस्था थियो। दोस्रो चुनौती के थियो भने हाम्रो तयारी गतिलो थिएन। तेस्रो चुनौती चाहिँ इन्डिया र पाकिस्तानको द्वन्द्व थियो, दुवै मुलुकलाई नेपालमा चाहिँ ल्याउनु जरुरी थियो, त्यो तेस्रो चुनौती थियो। चौथो चुनौती हामीले नेपाल सरकारबाट बजेट चाहिँ पास गर्ने र त्यो बजेट ल्याउने चुनौती थियो। तर त्यो चुनौतीलाई अब सरकारसँग बसेर वार्ता संवाद गरेर एउटा धेरै नीतिगत रूपमा उहाँहरूले फुकाइदिनु भयो, अप्ठ्याराहरू सहज बनाइदिनु भयो।
सहज बनाइदिनु भयो।
दोस्रो कुरो चाहिँ मैले सबै पक्षलाई समेटेर अगाडि बढेँ। अब कहिलेकाहीँ हाम्रो खेलकुदमा चाहिँ खेलकुद राजनीति, सोकल राजनीति भन्छु म, तथाकथित राजनीति, त्यो इन्ट्रेस्टले नै गर्छ।
पेटी इन्ट्रेस्ट छ नि त बढी।
तर खेलकुद भने चाहिँ त्यो चाहिँ डिभाइड गर्ने ठाउँ होइन, खेलकुद भनेको चाहिँ युनाइट गर्ने ठाउँ हो। मैले युनाइट गर्नेलाई राखेँ, कसैलाई पनि कुनै जाति, भाषा, क्षेत्र, वर्ण, भूगोल, राजनीतिले मैले डिभाइड गरिनँ। सबै पक्षको सहयोग पनि पाएँ, सबैले सहयोग पनि दिनुभयो। त्यसको कारण नै 13औँ साग चाहिँ बनाउन सफल।
त्यतिखेर त अब इम्पोसिबल भन्थे होइन, रमेश सिलवाल चाहिँ फेलर हुन्छ भनेर पनि भन्थे।
हजुर, होइन, तपाईँले जे भन्नुभयो नि, मैले 13औँ साग सकिएपछि पत्रकार मित्रहरूसँग बसेँ, ल एक दिन मेरो तर्फबाट एक कप कफी खुवाउँछु तपाईँहरूलाई भनेर। ल छातीमा हात राखेर भन्नुहोस् त तपाईँहरूलाई साग हुन्छ भन्ने लागेको थियो भने 3 दिनदेखि 21 दिन अगाडिसम्म हुन्छ भन्ने लागेको थियो, त्योभन्दा अगाडि गफ लागेको थियो भने, अनि त्यो बिचमा नि भने त्यो त लाग्यो भने होइन। यो पहिलो कुरो के थियो भने त्यो मात्रै होइन, म जुन दिन नियुक्ति लिएर गएँ असारको 23 गते, 24 गते चाहिँ 23 गते त त्यो हाजिर साजिरी गर्ने त्यो मात्रै भयो, फेरि त्यो सेकेन्ड हाफमा भएको थियो। 24 गतेदेखि काम गरेँ। मैले सबै महाशाखा प्रमुखहरूलाई र आयोजक कमिटीले डाकेर भने 13औँ साग हुन्छ कि हुँदैन? हुन्छ भन्ने मान्छे छैन। मैले भने तपाईँ यो आयोजक कमिटीको संयोजक बस्नुहुन्छ, डिपार्टमेन्ट चाहिँ जिम्मा लिनुहुन्छ, तपाईँ आफ्नो आत्मविश्वास छैन भने कसरी गेम हुन्छ? गेम हुन्छ, म गेम गराउँछु। अब मैले तपाईँको चाहिँ के गरेँ भने असारैदेखि चाहिँ क्लोज क्याम्प राख्न थालेँ। असार, साउन, भदौ, बजेट पास भएको छैन। बजेट आयो कहिले त भन्दाखेरि बजेट चाहिँ घोषणा भयो असोज 9 गते, हाम्रो खातामा आउँदाखेरि असोजको 13 गते खातामा आइपुग्यो। साउन, भदौ, असोज मैले 2 करोड 64 लाख रुपियाँ चाहिँ मेरो पर्सनल युज गरेर त्यो मैले ट्रेनिङ गराएँ आफ्नो पर्सनल।
आफ्नो
अब नेपालको खेलकुदको इतिहासमा तपाईँले खोज्नु होला, पर्सनल युज गरेर गर्ने कति मान्छे होला। यद्यपि पछि मैले विथड्र गरेँ होइन, किनभने त्यो होटेलले त त्यसै राख्दैन नि, होइन, त्यो चाहिँ कोचहरूले त उसलाई त दिनु पऱ्यो नि त कोचिङको एमाउन्टहरू होइन।
राख्दैन।
त्यो गरेँ र मैले भने पनि त्यतिले पुगेको थिएन। यो पैसाको जिम्मा राष्ट्रिय खेलकुद परिषदले होइन, तपाईँहरूलाई राष्ट्रिय खेलकुद परिषदको विश्वास अलिक कम रहेछ, मप्रति विश्वास चाहिँ छैन सर, मेरो खातामा राखिदिनुहोस्, मैले तिरेन भने म बस्ने ठाउँ, मैले काम गर्ने संस्था तपाईँहरूलाई थाहा छ, आउनुहोस् म चाहिँ गरिदिन्छु भनेर। त्यो रिस्क बियर नगरेको भए चाहिँ हुँदैन थियो। एउटा हामीलाई त्यो थियो।
अर्को अचम्म कुरो के हो भने जब 13 गते पैसा आएपछि हामीले टेन्डर कल गऱ्यौँ।
एकदम छोटो छोटो
136वटा प्याकेज थियो, 27वटा भन्दा टेन्डरै आएन, आउँदै आएन। त्यो 27 मध्ये पनि फेरि त्यो फेलर भएको पनि थियो। अब कहाँबाट ल्याउने? समस्या चाहिँ सामग्रीको पर्यो। त्यो सामग्रीको समस्या परेपछि दोस्रोचोटि टेन्डर गर्दा नै आएन। नआइसकेपछि चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अहिलेकै प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, अब यसरी भ्याउँदैन, किनभने अब आउँदै आएन, हाम्रो कानुनले टेन्डर गर भन्छ, मलाई घटाघट गरेर बाहिरबाट सामग्री ल्याउने व्यवस्था गरिदिनुहोस् भनेपछि क्याबिनेटले फुकाइदियो।
अलि हल्को बनाइदियो,
त्यो फुकाइदिएपछि हामीले सामग्री ल्यायौँ। यद्यपि त्यतिखेर पनि सुटिङको सामान चाहिँ आउन सकेन। सुटिङको चाहिँ अब 6 महिना लाग्दो रहेछ। त्यो चाहिँ कारण के रहेछ भने सुरक्षासँग संवेदनशीलता जोडिएको।
सुरक्षासँग जोडिएको
सुटिङमा सामग्री दिन्छु भनेर दिएन फेरि, ए तपाईँ चिन्ता नगर्नुहोस् हामी सामग्री ल्याइदिन्छु, ढुक्क हुनुहोस् भन्नेले दिएन है। त्यो त 6 महिनादेखि 9 महिना लाग्दो रहेछ। त्यसले गर्दाखेरि के भयो भने यो सामग्री जुटाउने पनि एउटा चाहिँ ठुलो च्यालेन्ज थियो। किनभने तपाईँलाई जानकार छ, सर्टेन गेममा सर्टेनै खेल्नुपर्छ, हाम्रो कानुनले दिँदैन। जस्तो भलिबल खेल्नु पऱ्यो भने मिकासै चाहियो, फुटबल खेल्नु पऱ्यो भने एडिडासै चाहियो, अब चाहिँ तपाईँको ब्याडमिन्टन खेल्ने भने योनिक्स। जब त्यो अनुसार टेन्डर कल गरिन्छ भने फेरि चाहिँ यो कार्टेलिङ भनिदिन्छ, अन्तर्राष्ट्रियले फलानु नै चाहिन्छ भन्छ, कम्पल्सन छ, त्यो गऱ्यो भने कार्टेलिङ छ।
कम्पल्सन छ, त्यो
मैले के गरेँ त्यसलाई पनि बुद्धिमत्तापूर्णले मैले टुङ्ग्याएँ। भन्न चाहिँ यो स्तरको कम्पनी सो वा सो सर भने त्यो ल्याउनेलाई चाहिँ यही ल्याउनु पर्छ है, फेरि यो ल्याएन भने चाहिँ तिमीले पाउँदैन, किनभने फेरि अख्तियार धाउनुपर्छ। फेरि तैँले किन चाहिँ एडिडासै भनिस्, तैँले किन मिकासै भनिस्, तैँले किन योनिक्सै भनिस्, हाम्रो टेन्डरको प्रक्रियाले, कानुनी प्रक्रियाले कम्पनी तोक्न पाइँदैन। हेर्नुहोस्, धेरै कुरो कतिपय टेक्निकल मिलाएर, कतिपय प्राविधिक मिलाएर, कतिपय त्यहाँ समस्यालाई जुइन फुकाएर जटिलताहरू होइन।
हाम्रो कानुनी जटिलताहरू,
अब तपाईँले देख्नुभएकै थियो। हाम्रो अझ रमाइलो कुरो अर्को छ, हाम्रो रङ्गशाला चाहिँ रङ्गशालै थिएन, त्यो त बिहान मर्निङ वाक गर्ने ठाउँ थियो। चाइनिज पक्षलाई रिक्वेस्ट गरेँ उहाँको, हेर्नुहोस् समस्या कस्तो रहेछ भने चाइनासँग एउटा सम्झौता भएको रहेछ। त्यो सम्झौतामा त्यहाँभित्र हामी छिर्न पनि चाइनिज कम्पनीसँग स्वीकृति लिनुपर्ने। म खेलकुदको एपेक्स बडीको मान्छे, सदस्य सचिव, उनीहरूले दिँदैन। हेर्नुहोस् होइन, मैले उहाँलाई गरेँ, रिक्वेस्ट गरेँ, भएन। अब मैले के गरेँ भनेपछि उहाँहरूलाई डिनर दिएँ भव्य, ल म तपाईँहरूलाई एउटा डिनर दिन चाहन्छु। मैले कागज लिएर गएको थिएँ। डिनर भएपछि यस्तो यस्तो छ, हामीलाई यो छ, ल म गरिदिन्छु भने डिनरमा खाने पिउने भएपछि कागज झिकेर मैले त्यहीँ गराएको होइन, त्यहीँ सिग्नेचर गराएको होइन।
त्यो डिप्लोमेसी पनि युज गर्नु पर्यो।
अब त्यहाँ पनि कस्तो हो भने अब ट्र्याक चाहिँ छ, त्यहाँभित्र छिर्न घाँस काट्न नदिने भने। त्यसपछि मैले के गरेँ भने दुईपट्टि गएर ट्र्याकमा नगरिकन माथिबाट चाहिँ म बनाउँछु र एकैचोटि ट्र्याक बाहिरबाट उसमा गएर घाँस काटेर ग्राउन्ड बिग सपारेर त्यो अनुसार गरियो।
फेरि यता ग्राउन्ड बिग्रिने भयो,
अब सम्झौता गर्ने कस्तो गर्यो, आफ्नो त अधिकार त राख्नु पर्थ्यो नि। अब त्यस्तै गरी तपाईँको सिटहरू थिएन त्यहाँ, रिनोभेसनको पार्ट थियो, त्यसपछि छाना थिएन, भिआइपी प्यारापिट थिएन होइन।
त्यो भिआइपी प्याराफिटै बनेको थिएन।
त्यो भिआइपी प्यारापिट त हामीले 10 दिन अगाडि, अझ 7 दिन अगाडि मात्रै जडान भएको होइन।
तपाईँहरू त राति राति खटेको हामीले पनि देखाएको छ,
अब त्यहाँ स्विमिङ पुल बनेकै थिएन। त्योभन्दा अगाडि टेन्डर गर्नेले कसरी गरिएछ भने एउटा फ्रान्सबाट ल्याउनु पर्ने, एउटा युकेबाट ल्याउनु पर्ने, एउटा अर्को, किन त्यो 3 ठाउँमा गरेको? त्यही पनि सामान लिएर आएर समयमै भरियो। अनि सबभन्दा रमाइलो पक्ष चाहिँ के भयो भने श्रीलङ्काको चाहिँ स्ट्रेन्थ भनेको स्विमिङमा। श्रीलङ्काले 1 महिना अगाडि चाहिँ एउटा गोप्य रूपमा एउटा टोली पठाएछ, हेरेर आइज उनीहरू पत्रकारहरूको, यहाँ मिटिङ बस्यो हुँदैन भन्छ। मैले उनलाई के भयो भने मेरो जिम्मा त स्विमिङ कस्टम लिएर आइज होइन, यहाँ मेरो जिम्मा भन्, अनि र तँ र म सँगै बसेर हेरौँला, सँगै बसेर हेरौँ। उसले पनि पजल भयो, पत्या थिएन।
पत्या थिएन उनीहरूले।
पत्या थिएन, तँप्रति अलिकति विश्वास चाहिँ थियो, पूर्ण विश्वास थिएन। अहिले के छ त, स्विमिङ पुल बन्यो कि बनेन, हिटिङ स्विमिङ पुल भयो, अब चाहिँ मैले ट्रस्ट गरेँ भन्थ्यो कि। किनभने त्यो देशहरूको नि के रहेछ भने आफ्नो कुनमा स्ट्रेन्थ छ नि त्यो अनुसार हेर्ने रहेछ। आर्चरी हुनेले आर्चरी हेर्ने, स्विमिङ हुनेले स्विमिङ हुने, एथलेटिक्समा स्ट्रेन्थ हुनेले एथलेटिक्समा हेर्ने, होइन। अब त्यो आफ्नो विधा अनुसार, जस्तो पाकिस्तानको भनौँ न, उसको चाहिँ स्क्वासमा छ, ऊ स्क्वासमा बढी ध्यान दिने हुँदो रहेछ यहाँ, त्यो चिज भयो।
हामीले मार्सल आर्टमा दिन्छौँ ज्यादा।
त्यही हो।
जस्तो तपाईँ चाहिँ क्यानको अध्यक्ष पनि बन्नुभयो बिचमा, विवाद त्यतिखेर एकदमै ठुलो विवाद चलिरहेको थियो, अहिले एनपिएल पनि चलिरहेछ होइन। पहिलोचोटि अब क्यान बोर्डले नै आयोजना गरिरहेछ फ्रेन्चाइज लिगहरू। यो अहिले समग्र क्रिकेटहरूलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? त्यो विवादबाट चाहिँ बाहिर निस्किएर चाहिँ जुन गति लिइरहेछ कसरी हेर्नु भएको छ त्यसलाई?
मैले चाहिँ कसरी हेरिरहेको छु भने क्रिकेट नेपालको पुरानो संस्थामध्येको एक हो। हाम्रो क्रिकेटको चाहिँ लामो हिस्ट्री छ।
1948मा
1948मा भयो र विशेष गरी क्रिकेट नेपाल भित्र्याउनको निम्ति राणा शाह परिवारको भूमिका ठुलो छ। राणा शाह र उहाँहरूसँग कनेक्टेड, मैले यसलाई भाइ भारदारहरू अथवा नजिक रहेका व्यक्तिहरूले क्रिकेट सुरु भयो, होइन। त्यो क्रिकेटलाई चाहिँ आफ्नो स्ट्याटस मेन्टेन गर्ने ठाउँ बन्यो। अब जुन बेला विनयराज पाण्डे हामी थियौँ त्यो बेलादेखि क्रिकेटले अलिकति छलाङ मारे हो त्यो टिमले, किनभने नेपालले वर्ल्ड कप खेल्ने मौका पनि पायो, U19मा हाम्रो वर्चस्व पनि देखियो बिस्तारै।
टिम, त्यो टिम
हाम्रो डिफेक्ट चाहिँ एउटा भयो। अब तपाईँ हामीले हिजो देखेको कहाँ त भन्दा क्रिकेट खेल्ने ठाउँ भनेको टुँडिखेल थियो। जीटिभीसँग एउटा बनेपछि त्यसबाट किर्तिपुर सर्यो 98 पछि।
98 पछि।
अहिलेको स्थिति हेर्दाखेरि हिजोको इन्फ्रास्ट्रक्चरसँग कम्पेयर गर्दाखेरि चाहिँ केही इन्फ्रास्ट्रक्चर बनेका छन्, यद्यपि वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर छैन। एउटा पोजिटिभ पक्ष मैले क्रिकेटको चाहिँ तपाईँको अहिले हेर्नुहुन्छ भने किर्तिपुर मैदान, मूलपानीमा दुईवटा, त्यो दोस्रो त उहिले बन्नुपर्ने हो। मेरै पालिमा चाहिँ मैले टेन्डर आह्वान गरेँ, फेरि मूलपानीको स्टे बन्यो, फेरि स्टे अर्डर दियो, म निस्किने बेलामा फेरि स्टे अर्डर फुकुवा भयो, नगर भनेर दियो।
मूलपानीको
फेरि त्यो चाहिँ नेपाल सरकारको चाहिँ उसले चाहिँ म पैसा दिन्छु भन्ने मल्टी इयर प्रोजेक्टको रूपमा स्वीकृति थियो। किन ढिला भइरह्यो मैले बुझेको छैन। त्यो दुईवटा ग्राउन्ड क्रिकेट यहाँ तिनवटा भयो। अहिले अब तपाईँको विराटनगरको पनि राम्रै ग्राउन्ड छ, अहिले गिरिजा प्रसाद ऊ भनेर भयो चौथोमा।
बुटोलतिर पनि ऊ भइरहेछ
अब त्यस पछाडि तपाईँको यो जनकपुरको एउटा इन्डियन एम्बेसीले बनाइदिन्छु भनेको अहिलेसम्म सुरुवात गरेको छैन।
छैन,
कलैया वीरगन्ज दुईवटा पहिलेभन्दा खस्केको छ, तर त्यहाँ छ। अब अहिले यो धुर्मु सुन्तली फाउन्डेसनले सुरु गर्यो, अहिले अर्को गरेर चितवन बन्ने क्रममा छ, 2 वर्षभित्र अब त्यो पनि कम्प्लिट हुन्छ। भैरवाको स्तरोन्नति भएको छ। त्यस्तै गरी बुटोलमा चाहिँ दुईवटा, एउटा निजी क्षेत्रबाट छ, अर्को त्यहाँको, त्यो बाहेक अरू दुईवटा छ, सैना मैनामा एउटा छ, बुटोलमा पनि छ। अब तपाईँको यतापट्टि लमैमा त्यो चाहिँ लगभग खेल्न मिल्ने खालको बन्यो, फ्लड लाइट बाहेक त्यहाँ सबै चिजको सुविधा छ। अब स्टार होटेल चाहिँ छैन, ल राष्ट्रिय खेल्नलाई योग्य छ। यतापट्टि पनि अलिकति स्तरोन्नति भएको छ, कोहलपुरको पनि फाप्ला बन्ने क्रममा छ। भनेपछि एउटा इन्फ्रास्ट्रक्चर चाहिँ बनेको छ, पोखरा छ, तर त्यो इन्फ्रास्ट्रक्चर चाहिँ वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर चाहिँ छैन। नेपालको ब्युटी के त, तपाईँले पनि नजिक हेरिरहनु भएको छ खेल क्षेत्रको, जो अहिले एनपिएल खेल्न आयो सबैले नेपाली र नेपालको खेल जगतको प्रशंसा गरेको छ, खेलाडीको पनि छ र दर्शकहरूको सहभागितालाई सबैले एप्रिसिएट गरेको छ।
ब्युटी नै सब
हो, नेपालमा चाहिँ खेल्नुको आनन्द छुट्टै छ। मैले शिखर धवन यहाँबाट गइसकेपछि नि प्रतिक्रिया हेरेँ, पोजिटिभ छ रियाक्सन छ, अरूहरूको पनि रियाक्सन छ। हाम्रो हिजोको एउटा कमी कमजोर थियो, अहिले सचेको छ। इन्फ्रास्ट्रक्चर बिस्तारै बन्दैछ, तर त्यो घचघचाउने मान्छेहरूको चाहिँ कमी रह्यो। किनभने त्यो मूलपानी उहिले बन्थ्यो। हामीले एउटा प्रस्ताव गऱ्यौँ, त्यतिखेर माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, चाहिँ अस्ट्रेलियन एम्बेसीले 3 करोड रुपियाँ तिमीहरू लगानी गर, यो फिल्ड सम्यौ, बाँकी हामी गरिदिन्छौँ भनेको थियो। त्यही प्रपोज गरेँ।
इन्डियाको डिपी त्रिपाठी त्यतिखेर आउनुभएछ, क्या चाहिए आप लोगों को, यो क्रिकेट स्टेडियम चाहिए, भेज दो हम बना देंगे भनिदियो। त्यो कहिले पनि सुरु भएन होइन। त्यतिखेर 3 करोड रुपियाँ सरकारले बजेटमा हालिदिएर दिएको भए मूलपानी उहिले भन्थ्यो, अस्ट्रेलियाले बनाइदिन्थ्यो।
अस्ट्रेलियाले
कारण के रहेछ भने हाम्रो रिजन र उनीहरूको रिजनमा पानी पर्ने फरक समय रहेछ। उनीहरूलाई चाहिँ उनीहरूको अफ सिजनमा नेपाल आउँथ्यो, नेपाल उता जान पाउँथ्यो। अस्ट्रेलिया आएर यहीँ प्र्याक्टिस गर्यो भने मात्रै पनि त्यसले क्रिकेटमा फरक पार्थ्यो। त्यो चिज चाहिँ हामीले गर्न सकेनौँ। तपाईँले इन्डियामै हेर्नु न, धर्मशाला ग्राउन्ड त त्यो अफगानिस्तानको निम्ति भनेर इन्डियाले बनाइदिएको हो नि, होम ग्राउन्ड भनेर होइन र?
हो
त्यो चिज एउटा थियो। अहिले त्यो हिजोको अहिले चाहिँ टर्फ विकेट थिएन हिजो। हिजो चाहिँ हामीले म्याटमा खेल्नु पर्थ्यो।
थिएन, म्याटवाला
अहिले धेरै ठाउँहरूमा टर्फ विकेट बनेर टर्फ विकेटमा खेल्ने बनेको छ। ग्राउन्डको हिसाबले राम्रै छ, ग्राउन्ड नराम्रो भन्दैन, तर अरू फेसिलिटिजहरू चाहिँ कमजोर छ हाम्रो। त्यसैले क्रिकेट खेल्ने हो भने कम्तीमा दुईवटा रङ्गशाला चाहिँ फुल फेसिलिटी भएको चाहियो, अन्तर्राष्ट्रिय स्तरको, अरूलाई पुग्छ।
अन्तर्राष्ट्रिय स्तरको।
त्यो दुईवटा गर्नको निम्ति राष्ट्रले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ ब्याकअप त्यति थिएन खेलाडीहरूको, अहिले खेलाडीहरूको ब्याकअप चाहिँ देखियो। सिनियर टोलीमा को पर्छ को पर्दैन भन्ने स्थिति अब जेनेरेट भयो। यहाँ तिनवटा चाहिँ छ, एउटा U19 भित्रको पनि त्यत्तिकै राम्रो देखिए, त्यसपछि 22-23 वर्षको युथहरूको पनि एउटा छ, एउटा चाहिँ त्योभन्दा माथिको सिनियर टोलीको छ। अब धेरै चाहिँ 19-20 छ, यो पनि पर्न सक्छ, ऊ पनि पर्न सक्छ। बेन्च प्लेयरहरूको एउटा राम्रो स्थान भयो। तपाईँले अहिले हामी हेरौँ, यो म यसमा थपिहालेँ अनि तपाईँ कुरा सुन्छु।
यसमा म एउटा कुरा जोडिहाल्छु।
महिलाको पनि हाम्रो महिलाकोमा ल्याप्सेस थियो, तर अहिलेको U19 Asia कपले फेरि एउटा थप आशा देखायो। ए यो पुरानो महिलाहरू चाहिँ जो बिहेबारी अथवा सन्यास त्यो भयो भने पनि अब यो U19 कोले चाहिँ थेग्ने स्थिति आयो है भन्ने एउटा पोजिटिभ आयो, ब्याकअप पनि छ। तेस्रो कुरो चाहिँ के हो भने पोजिटिभ इन्भाइरोमेन्ट पनि छ अहिले, यो यसमा लगानी गर्नुपर्छ है भन्ने कुरो। किनभने अहिले एनपिएलको टिम थियो, म हेर्दैछु जतिसुकै बाहिर भने 8 देखि 10 करोड रुपियाँ एउटा टिमको खर्च हुन्छ। अब काठमाडौँको म भन्दिनँ, काठमाडौँ गोर्खास बाहेक सबै टिम घाटामा छन्। किन काठमाडौँ गोर्खा चाहिँ त्यो स्पोन्सरको वेट हेर्दाखेरि घाटामा छैन देखिएको छु मैले, होइन। अब यो वर्ष त चलाउँदा 4-5 करोड रुपियाँ जस्तो डेफिसिट हुन्छ।
यो मोडालिटीकै विषयमा मैले सोध्न खोजेको थिएँ। एउटा कुरा चाहिँ के भन्दाखेरि जस्तो एनपिएलमा चाहिँ एनपिएल हुनु राम्रो कुरा, पहिले प्राइभेट सेक्टरबाट भइरहेको थियो, त्यही भएर धेरै विवादहरू थियो। अहिले त्यसलाई चाहिँ अब क्यान आफैले चाहिँ त्यसको चाहिँ अभिभावकत्व लिएर चाहिँ सुरु गरिरहेको छ, एकदमै राम्रो सकारात्मक पहल थियो। अनि तर के भन्दाखेरि चाहिँ जुन मोडालिटी देखिएको थियो नि, हजुरले अहिले भर्खर भन्नुभयो जुन मोडालिटी चाहिँ के भन्दाखेरि त्यसमा लगानी गर्ने चाहिँ क्लबहरू पहिले चाहिँ सस्टेन हुने खालको चाहिँ भएन भने त हिजो फुटबल जसरी चाहिँ कोल्याप्स भएको थियो, शहीद स्मारक लिगमा पनि खेल्ने क्लबहरूले लगानी गर्थे, तर उनीहरूको जहिले पनि लगानी नउठ्दाखेरि जहिले पनि एन्फासँग चाहिँ जुन झगडा पर्थ्यो, जहिले पनि
झगडा मात्रै होइन, आरसिटी र एनआरटी दुईवटा टिम थियो, उनीहरूले त एउटा त आफ्नै ए डिभिजन क्लबलाई पनि झारे नि, झार्नुपर्ने अवस्था आयो।
झार्नुपर्ने अवस्था भयो होइन। त्यस्तो अवस्था आउँछ कि आउँदैन भन्ने एउटा कुरा। अर्को कुरा मैले यसैमा सोध्न खोजेको चाहिँ जसो तपाईँहरूको पालोमा चाहिँ जुन चाहिँ डोमेस्टिक क्रिकेट चाहिँ टुर्नामेन्टहरू एकदम ठुलो धेरै टुर्नामेन्टहरू हुन्थ्यो, डोमेस्टिक खेलाडीहरू चाहिँ उत्पादन हुन्थ्यो। अहिले चाहिँ बाहिर बसेर नेपाली नै कम्युनिटी भए पनि इन्डियातिर बस्ने बाहिरतिर बस्नेहरू चाहिँ आइरहेछन्, तर हाम्रो डोमेस्टिक टुर्नामेन्टले चाहिँ प्रड्युस गरेको चाहिँ एकदमै देखिँदैन। त्यसले त हाम्रो डेभलपमेन्टलाई दिगो बनाउँदैन, त्यो क्रिकेटलाई दिगो बनाउँदैन।
तपाईँले भनेको म फुल्लै एग्री गर्छु। त्यसको एउटा के हो भने राम्रो पक्ष चाहिँ इन्भाइरोमेन्ट इन्भेस्टमेन्ट बढ्यो होइन। यो जो टिम छ म त उहाँहरूलाई सल्युट गर्छु, किन यो 8वटा टिम आयो, एउटा त्यो राम्रो पक्ष यसपालिको।
त्यो आउनु नै सकारात्मक कुरा हो।
दोस्रो क्रिकेटको माहौल यसले क्रिएट गर्यो, क्रिकेटको मात्र होइन खेलकुदको माहौल क्रिएट गर्यो। तेस्रो हामीलाई यो स्तरको विदेशीले पहिलोचोटि पत्यायो, किनभने हामी टेस्ट प्लेइङ राष्ट्र होइनौँ, टेस्ट प्लेइङ राष्ट्र भएको भए अर्कै कुरो थियो। यो चाहिँ एसोसिएट नेसनमा पनि यो स्तरको मान्छे नेपाल आएर खेल्नु चाहिँ हाम्रो निम्ति सकारात्मक। अब नेपालको मिडिया मात्रै होइन, विदेशको मिडियाले पनि कभरेज राम्रो। मैले पोजिटिभ पक्ष कुरा गरेँ।
नेगेटिभ पक्ष चाहिँ दुई तिनवटा चाहिँ हामीले करेक्सन गर्नुपर्छ। डोमेस्टिक स्ट्रक्चरहरू हाम्रो कमजोर छ। डोमेस्टिक स्ट्रक्चर भने के त भन्दाखेरि हामी बढी फोकस चाहिँ अब T20मा भएको छौँ। T20को उमेर समूहको र सिनियरको डोमेस्टिक स्ट्रक्चरको, त्यस पछाडि गएपछि यो पुरुष र महिला दुइटैको सिनियर टिमहरूको, अनि 50 ओभर गेम। र हामीले अहिले टेस्ट खेल्ने स्थितिमा छैनौँ, तर 2 or 3 days game चाहिँ गर्नुपर्छ। तपाईँले एउटै खेलाडी किन क्वेसन आउँछ नि, त्यो T20मा चाहिँ भयङ्कर खेल्यो तर 50 ओभरको गेममा चाहिँ उसको पर्फर्मेन्स देखिएन।
ब्याटिङमा कन्सिस्टेन्सी छैन,
किन भन्दाखेरि उसको एटिच्युड नै T20 oriented भइदियो क्या, होइन? त्यो गर्नको निम्ति T20मा खेल्ने एउटा सेट, 50 ओभरमा खेल्ने अर्को सेट, र तपाईँको चाहिँ यो अलि लङ, म 5 डेज भन्दिनँ, 2 or 3 डेजको फर्मेटमा, यो फर्मेटमा अब हामीले खेलाउनुपर्छ।
2 long form
हान्न पनि जान्नुपर्छ, टिक्न पनि जान्नुपर्छ। यो दुइटै खालको मोडालिटी चाहिँ हाम्रो स्ट्रक्चर, डोमेस्टिक स्ट्रक्चरमा कमजोर छ। दोस्रो कुरो चाहिँ तपाईँले भनेको सही हो, यो प्रादेशिक छनौटमा पनि त्यो झाराटराई गर्नु हुँदैन, रियल टिमको बिचमा कम्पिटिसन गरेर ल्याउनुपर्छ। रियल टिमको अहिले तपाईँ कतिपय प्रदेशहरूमा मलाई थाहा छ, ए भन्ने प्रदेशमा पाएन भने ऊ बीमा खेल्न जान्छ, बी भन्ने पाएन भने त्यो चाहिँ सीमा जान्छ, डीमा जान्छ। सपोज भनौँ न, यसो हेर्छ कहाँबाट सहज छ, मलाई चाहिँ यो प्रदेशमा सहज छैन भने कर्णाली जान्छ, ए कर्णाली चाहिँ अलिकति मलाई सजिलो छ कि, अथवा अर्को प्रदेशमा मलाई लुम्बिनी सजिलो छ कि भनेर उसले चाहिँ खेलाडीले, ऊ त्यो प्रदेशको होइन, फेरि यो चाहिँ तपाईँको लिग टुर्नामेन्ट पनि होइन, टुर्नामेन्ट भएको हुन्थ्यो, प्रदेशले खोजेको त यो होला नि, त्यो प्रदेशको मान्छे चाहिँ त्यही प्रदेशबाट खेलोस् भन्ने होला नि त। त्यसैले यसमा मेरो चाहिँ दुईवटा स्ट्रक्चर फरक फरक गर्नुपर्छ भन्छु म। स्ट्रक्चर क्लब वाइज गर्नुपर्छ, अर्को स्ट्रक्चर प्रदेश वाइज गर्नुपर्छ। यो एनपिएल जस्तो छँदैछ। त्यसले गर्दाखेरि क्लब वाइज भयो भने क्लब क्लबको, नत्र के हुन्छ भने खेलाडी टिक्न अथवा क्रिकेटमा त अझ त्यति छैन, विभागीय टिममा ऊ खेल्छ, मान्छे सबै सुदूरपश्चिमको छ, खेलिरहेछ विभागीय टिमबाट, कि सेनाबाट खेल्छ कि प्रहरीबाट खेल्छ, मान्छे बागमती प्रदेशको छ, खेलिरहेको छ, त्यहीँ छ।
तर खेलिरहेछ
त्यसैले रिजन हो भने त्यो रिजनको प्रमोसन गर्न रिजनबाटै खेलाउनुपर्छ। मेरो बिच जित हार आफ्नो ठाउँमा छ, रिजन हो भने। होइन क्लब वाइज हो भने क्लब वाइज स्ट्रक्चर बनाउनुपर्छ। जस्तो अहिले यो एनपिएलमा पनि तोकेको छ नि त, विदेशी खेलाडी टोटल यति चाहिँ पाउने, त्यसमध्ये खेल्न यतिजनाले पाउने, त्यसपछि यो चाहिँ मार्की खेलाडी यो क्याटेगोरीको कम्तीमा एकजना चाहिँ त्यही रिजनको चाहिँ एउटा छान्नुपर्ने भने यो भइदियो भने डोमेस्टिक स्ट्रक्चर भयो भने तपाईँले गर्छ। अर्को भने यसलाई नेगेटिभका बिचमा म पोजिटिभ भन्छु, केही चाहिँ एकाडेमीहरू खुलेको छ, जस्तो काठमाडौँमा पनि ज्ञानेन्द्र मल्लको एकाडेमी छ, सुदीप शर्माहरूको एकाडेमी छ, होइन, सुदूरपश्चिमको एकाडेमी छ, होइन।
छ
अब हिजो एकाडेमी स्ट्रक्चर नभएकोमा अहिले बिस्तार बिस्तार अब शक्ति गौचनको एकाडेमी छ, पूर्वमा एकाडेमी छ, यो एकाडेमी खोल्नु यो एउटा चाहिँ राम्रो पक्ष हो, एउटा पाटो।
छ
अर्को चाहिँ के हो भने कहिलेकाहीँ नेगेटिभका बिचमा पोजिटिभ हेरौँ न। वास्तवमा क्रिकेट चाहिँ हाम्रो यहाँको खेलाडी पनि आएको चाहिँ धेरै चाहिँ इन्डियामा खेल्ने छ। बाबुआमा इन्डियामा विविध कारणले गर्दाखेरि रोजगारीको कारणले पुग्नुभयो, त्यो पुगिसकेपछि छोराछोरी त्यहाँबाट जेनेरेट भयो, ऊ नेपाली सिटिजन थियो, कतिपयको इच्छा हुँदाहुँदै पनि इन्डियाबाट खेल्न सक्दैन थियो, त्यो चाहिँ नेपाल आएर नेपालमा खेल्यो। यसलाई पोजिटिभ मान्नुपर्छ। अहिले नै तपाईँको भनौँ न खरेल खेल्यो नि त, दीपक खरेल, होइन?
खेल्यो। अहिले त नेसनल टिममा प्रायः त्यस्तै छ।
मैले अस्ति एउटा हेरेको थिएँ, यदि नेपाल गभर्मेन्टले, नेपाल सरकारले नेपालबाट खेल्न आइज भन्यो भने म न्युजिल्यान्डमा बसे पनि तयार छु भन्ने त आयो त, होइन र? त्यसैले गर्दाखेरि अहिले पनि हाम्रो टिममा धेरै इन्डियाबाट ब्रटअप भएर आएको नेपाली खेलाडीहरू हुनुहुन्छ। बिग्रियो के त? त्यहाँ राम्रै कोचबाट राम्रै गऱ्यो भने ती खेलाडीले राम्रै गरिरहेका छन् भने हिजो त केही खेलाडीको म नाम लिन्न, नेपाली राम्रो बोल्न पनि सक्दैन थियो, आज क्रमशः नेपाली पनि राम्रो बोल्ने बनेका छन्। यसलाई सकारात्मक रूपले हेरौँ भन्छु।
जस्तो यो तपाईँ त अब खेलकुद परिषदमा पनि बसिसक्नुभयो त्यत्रो नेतृत्व लिएर, यो अहिले एनपिएलमा चाहिँ बेटिङको कुराहरू आइरहेछ, बेटिङ कम्पनीहरूलाई चाहिँ प्रायोजकको रूपमै चाहिँ निम्ताएको भन्ने, अब नेपालको प्रचलित कानुनले त्यो दिँदैन कि अब त्यसमा संशोधन गरेर जानु पर्यो होइन?
तर अब यो चाहिँ बेटिङहरू, खेलकुदमा चाहिँ बेटिङ गर्ने चिजहरू चाहिँ भोलि चाहिँ अरू खेलकुदमा पनि सर्दै गयो र यो चाहिँ केन्द्रबाट चाहिँ जिल्ला हुँदै वडातिर सर्दै गयो भने चाहिँ त्यसले पार्ने दुष्प्रभावहरू चाहिँ के देख्नुहुन्छ तपाईँले?
होइन, खेलकुदमा एउटा फेयर प्लेलाई मेन्टेन गर्नुपर्छ, फेयर प्लेलाई होइन।
त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नु?
अब क्रिकेटमा पनि हामीले चाहिँ यो म्याच फिक्सिङलाई, spot fixing, match fixing अथवा मैले तिनटै जोडी तपाईँलाई र बेटिङको, यसलाई चाहिँ हामीले प्रोत्साहन गर्नु हुँदैन।
Spot fixing, match fixing
एकातर्फ हाम्रो ऐन कानुनले पनि यो चाहिँ वर्जित छ, यो दण्ड योग्य छ, दण्डनीय छ भने इन्टरनेसनल रुल्स रेगुलेसनले पनि छ।
वर्जित गर्छ,
इमेज गयो भने इमेज फर्काउनु चाहिँ गाह्रो छ।
डिफेम, अब देशै डिफेम भन्ने।
हजुर हो, सर्टेन कसैलाई कुनै व्यक्तिलाई केही तत्कालको निम्ति त फाइदा होला, तर राष्ट्रिय इज्जत, राष्ट्रिय सम्मान र हामीलाई हेर्ने दृष्टिकोण छ, फरक पर्छ।
जस्तो पाकिस्तानलाई जतिसुकै राम्रो भए पनि खेलाडीहरूको उ गर्दाखेरि पाकिस्तानले गेम हार्यो, कुनै खेलाडीको पर्फर्मेन्स भयो भने फिक्सिङ गरिदियो, त्यत्तिकै फिक्सिङ नगरे पनि यसले खाछ पैसा भनेर भन्ने मान्छेको आम धारणा बन्छ नि।
होइन, त्यो सही हो
त्यस्तो हामीहरूकोमा हुन थाल्यो भने त त्यो त राम्रो कुरो भएन।
होइन। तपाईँ हामीले हेऱ्यौँ भने ह्यान्सी क्रोनी एउटा क्रिकेटको एउटा सम्मानीय व्यक्तित्व थियो, लिजेन्ड थियो।
लिजेन्ड अब
अजरुद्दिन एउटा लिजेन्ड थियो होइन। त्यस्ता मान्छे पनि म्याच फिक्सिङमा फसेनन् र होइन।
फसे,
अब गऱ्यो गरेन यतातिर म जान चाहन्न होइन।
त्यो अब त्यो हामीले कल्पनाको भन्दा पनि बाहिरको कुरा।
हिजो उनीहरूको पोजिसन चाहिँ धेरै माथि थियो, जब म्याच फिक्सिङ आयो उनीहरूले मान्छेलाई छिछि दूर दूर गरे। त्यो खेलाडीहरूले पनि बुझ्नुपर्छ, सङ्घले पनि बुझ्नुपर्छ। यसलाई चाहिँ अत्यन्तै निर्ममतापूर्वक दबाउनुपर्छ र यसलाई चाहिँ हुन नदिनुपट्टि प्रयत्न गर्नुपर्छ। मैले पनि सुने, मिडिया मार्फत पनि सुनेको छु होइन। अब चाहिँ त्यहाँ स्पोन्सरै छ अरे भने त्यो भयो भने क्यानले खोज्नुपर्छ, किनभने मसँग प्रमाण छैन, मैले त्यसै बोल्नु भएन। खोजेर यदि त्यस्तो छ भने त्यस्तोको स्पोन्सरसिप लिनु हुँदैन। जस्तो केही कुरो त हामीले पनि भनेको छ नि एडमा पनि, चुरोटको लिन नहुने, धुम्रपानको लिन नहुने, मद्यपानको लिन नहुने
अल्कोहलको हामीले गर्दैनौँ, नभए सबैभन्दा बढी स्पोन्सरै अल्कोहलको हुन्थ्यो।
होइन, अल्कोहलको लिन नहुने, यस्तो यस्तोमा लिन नहुने भनेको छ हो। त्यसकारण हाम्रो चाहिँ ऐन कानुनले वर्जित गरेको छ। ऐन कानुनले वर्जित गरेकोमा क्षणिक लाभको निम्ति यो पक्षमा ध्यान दिएन भने भोलि समस्या पर्छ। दोस्रो कुरो चाहिँ कस्तो हो भने अब तपाईँ हामी सबैलाई थाहा छ होइन। मैले एउटा के गरेँ भने तपाईँले अहिले रङ्गशाला हेर्ने हो भने पत्रकारहरूलाई कनेक्ट नगर्नको निम्ति पत्रकार हिँड्ने बाटै छुट्टै छ होइन। किन गरेको भन्दाखेरि पत्रकार पनि फिक्सिङको एजेन्ट नबनोस्, पत्रकारलाई पनि कसैले दुरुपयोग नगरोस् भनेर त हो नि। अहिले मेरो मात्रै होइन, इन्टरनेसनल ट्रेन्डै छ होइन। हिजो त के छ, किन त मोबाइल नदिएको? अहिले चाहिँ खेलाडीलाई उसले बसमा आउन्जेलसम्म पाउँछ, बसपछि खेलाडी कोचले मोबाइल युज गर्न पाउँदैन, फेयर प्लेको निम्ति त हो नि होइन।
हो,
प्री म्याच कन्फरेन्स र पोस्ट म्याच कन्फरेन्स हुन्छ, त्यतिखेर मात्रै खेलाडीसँग मिडियाले पनि कनेक्ट गर्न पाउँछ। त्यो जुन बेला मन लाग्यो त्यही बेला पाइँदैन। यद्यपि यो फन गेम जस्तो गरेर यो आधिकारिकले त्यो यो T20 अथवा यो सुपर सिक्सहरूमा चाहिँ गरेको पाउँछौँ हामी, त्यो पनि अथेन्टिकले मात्रै, च्यानलले मात्रै पाउँछ, सबैले गर्न पाउँदैन।
पाउँदैन।
त्यसैले यो कुरोहरूमा चाहिँ एकदम संवेदनशील हुनुपर्छ, किनभने यो चिजमा चाहिँ हामी चुक्यौँ भने यो अहिले एनपिएलको जुन माहौल छ त्यो ध्वस्त हुन्छ। एनपिएलको मात्रै होइन, क्रिकेटको मात्रै होइन, नेपालको सिङ्गो गेम चाहिँ यो ध्वस्त हुन्छ।
नेपालको क्रिकेट गेम
फेरि राम्रो कुरो फैलिनलाई युग लाग्छ, नराम्रो कुरो तुरुन्तै फैलिन्छ।
किन क्रिकेटमा फिक्सिङ हुन्छ भन्ने कुराको चाहिँ म्यासेज चाहिँ इन्टरनेसनली गयो भने त सबै खेलहरूलाई हेर्ने, विदेशीहरूको हेर्ने नजरिया त त्यही नै हुने हो।
सही हो।
फुटबलमा पनि त्यही छ, एकचोटि फुटबलमा भइ पनि चाहेछ होइन, त्यत्रो 6-6 जना खेलाडीहरू चाहिँ म्याच फिक्सिङको उसमा त्यत्रो काण्डमा परिसकेका छन् होइन। अब यो त अब तपाईँ त्यहाँ बसेको भएर तपाईँलाई मजा
अनि यसमा दुईवटा रहेछ क्या, एउटा म्याच फिक्सिङ, एउटा चाहिँ तपाईँले यो मेडिसिन अल्कलोइड टर्पिनोइडहरू। अल्कलोइड टर्पिनोइडको चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने इग्नोरेन्सले पनि हुँदो रहेछ।
डोपिङ
डोपिङ टेस्टको चाहिँ इग्नोरेन्स, किनभने उसलाई थाहा छैन होइन, त्यो जानकारी नभएर कुनै मेडिसिन लिँदैन पनि हुँदो रहेछ। यो चाहिँ कहिले चाहिँ इन्टेन्सनले नै हुँदो रहेछ होइन।
पर्फर्मेन्स बढाउनलाई
त्यो त व्यक्ति गयो नि, त्यो त व्यक्ति लस भयो, व्यक्तिको साथसाथै राष्ट्र जोडियो।
यसमा त सिङ्गो राष्ट्र जोडिन्छ क्या, बेटिङ र उसमा पनि सिङ्गो राष्ट्र जोडियो,
बेटिङमा त सिङ्गो राष्ट्र, डोपिङमा त इन्डिभिजुअल जोडिने भयो, बेटिङमा त राष्ट्र नै जोडिने भयो।
इन्डिभिजुअल जोडियो, जोडियो।
जस्तो अब खेलकुदको त त्यत्रो खेलकुदलाई चाहिँ नजिकबाट हेरिसक्नु भएको भएर चाहिँ यो सरकारले चाहिँ खेलकुदलाई हेर्ने चाहिँ दृष्टिकोण कस्तो पाउनु भएको छ तपाईँले?
अब यस्तो कुरो यसमा अब लोएस्ट प्राथमिकता पर्छ हाम्रो। तपाईँको कुनै मान्छेलाई, कुनै सांसदज्यूलाई तपाईँ चाहिँ खेलकुद मन्त्री बन्नुहुन्छ भन्यो भने कसैले म पहिलो खेलकुद मन्त्री बन्छु भन्दैन।
1% भन्नु छैन बजेट,
खेलकुद, महिला बालबालिका तथा सामाजिक विकास के रहेछ भने हाम्रो ट्रेन चाहिँ बजेट हेर्ने रहेछ होइन। खेलकुद जस्तो नेटवर्किङ भएको फेरि मन्त्रालय छैन। फेरि खेलकुदको नेटवर्किङ चाहिँ मेची महाकाली 7वटा प्रदेश होइन, 753वटा पालिका वडा वडा छ।
जिल्ला जिल्ला वडा वडा
त्यसको नेटवर्किङको महत्त्व बुझेन र बुझाउन सकिएन। तपाईँलाई यो मन्त्रीको पनि हालत त्यही हो, सचिवको हालत पनि त्यही हो। सचिवहरू चाहिँ मलाई साइबेरिया पठाइ जस्तो, मलाई लखेट्यो जस्तो फिल हुन्छ। मैले एउटा प्रस्ताव नेपाल सरकारसँग राखेको थिएँ मेरो पालामा, जो सहसचिवबाट सचिव हुन्छ उसलाई चाहिँ न्यूनतम 1 वर्ष चाहिँ त्यो खेलकुद पठाइदिनुहोस् होइन।
तालिमको लागि भए पनि
उहाँले के भनिदिनुहोस् भने तिमी त्यहाँ राम्रो काम गर, तिमीले अर्को राम्रो मन्त्रालय म दिन्छु। त्यतिखेर चाहिँ साइबेरिया हुँदैन, किन भर्खर सचिव हो, तिम्रो टेस्टको लागि तिमीले त्यहाँ पर्फर्मेन्स दियौ भने जति राम्रो पर्फर्मेन्स दिन्छौ त्यही अनुसारको मन्त्रालय हुन्छ।
तिम्रो टेस्टको लागि, तिम्रो टेस्टको लागि
समस्या के हुँदो रहेछ भने अब हाम्रो त केही केही मन्त्रालय आकर्षक मन्त्रालय भन्ने हुन्छ नि, जस्तो गृह, अर्थ, भौतिक पूर्वाधार लगायतका मन्त्रालयहरू, स्वास्थ्य, त्यहाँको मान्छेलाई खेलकुद पठाइदिँदाखेरि चाहिँ त्यो आफै नै डिमोटिभेटेड छ,
डिप्रेसनमा गए जस्तो।
डिप्रेसनमा गएको छ, एन्जाइटी भएको छ, त्यसले विकास गर्दैन। एउटा कुरा चाहिँ राज्यले यसलाई चाहिँ बनाउनु पर्छ। यसले दुईवटा कारणले, एउटा फिजिकल फिटनेसको निम्ति सबै मान्छे प्रोफेसनल हुँदैन, प्रोफेसनल पनि हुन्छ, एमेचर हुन्छ, तर सबैलाई खेलकुद चाहिन्छ। सबैलाई खेलकुद चाहिँ पुर्याउनको निम्ति मैले त त्यतिखेर भने पनि थिएँ, तत्कालीन उपेन्द्र यादवजी हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री, प्रधानमन्त्री, उहाँलाई राखेर भनेको थिएँ तपाईँले खेलकुदको त्यो स्वास्थ्यको बजेट चाहिँ 20% खेलकुदमा राखिदिनुहोस्, त्यो भयो भने देशको विकास हुन्छ। किन भन्दाखेरि पनि मैले भनेको थिएँ, त्यसको रिजन किन त भन्दाखेरि चाहिँ पहिला त स्वास्थ्य मन्त्रालय भने के, ऊ बिरामी हुन नदिने कम छ, बिरामी भएपछि औषधि उपचारमा बेसी केन्द्रित हुन्छ। खेलकुदले बिरामी नहुन दिन्छ, बिरामी नगर्ने, फिजिकल्ली फिट हुन्छ, मेन्टल्ली फिट हुन्छ, त्यो भयो भने बिरामी हुँदैन। यो पक्षमा हामीले ध्यान दिनुपर्छ भन्थ्यो, प्रायोरिटी पर्दैन। तर के हो भने बिस्तारै रिजल्ट दिन थाल्यो र माहौल क्रिएट गर्यो भने त्यो बाध्य हुन्छ। तपाईँले अहिले भनौँ न, अहिले हाम्रो सम्बन्धित सङ्घ संस्थाहरूको प्रयासभन्दा पनि खेलाडीहरूको प्रयास, खेलकुदको वातावरणको प्रयासले गर्दा नजानिदो ढङ्गले यो समयमा चाहिँ खेलकुदतिरको इन्भेस्टमेन्ट बढेको छ। जति रिजल्ट आउँछ इन्भेस्टमेन्ट त्यति बढ्छ। तपाईँले एउटा चिज हेर्नुहोस् त, 8 देखि 10 करोड यसमा खर्च हुन्छ, भलिबलमा कति खर्च भन्दा 5 लाख। राष्ट्रिय गेममा रिजल्ट दिएका थिए नि त महिलाहरूले पनि, एउटा टिमको 5 लाख पनि भएन। किन त भलिबलमा 5 लाख पनि खर्च गर्न गाह्रो भयो, त्यही मान्छेले क्रिकेटमा 8 करोड किन एउटा टिम गर्यो त भन्ने भनेर हेर्दाखेरि क्रिकेटमा चाहिँ उसको आकर्षण बढ्यो। अब अरू गेममा नि बढाउनुपर्छ। हिजो इन्डियामा पनि यही हालत थियो। इन्डियन गेम भनेकै हकी थियो, हकी पछि क्रिकेट आयो। अब हकी लगानी इन्भेस्टमेन्ट धेरै कम भयो, बिस्तारै अलिकति बढ्यो, फुटबलमा बढ्यो, त्यसपछि कबड्डीमा बढ्यो, खोखोमा बढायो, ब्याडमिन्टनको बढायो, टेबल टेनिसमा।
टेबल टेनिसमा छ अहिले।
यसले माहौल चाहिँ क्रमशः क्रिएट हुँदै गयो। 10वटा गेम छैन, त्यत्रो राष्ट्रले ओलम्पिकमा बेइज्जत हो होइन, जनसङ्ख्याको अनुपातमा यो मेडल ल्याएको होइन, होइन त्यो। तर पनि के हो भने क्रमशः अलिकति उनीहरूले पनि थोरै डेभलप गर्दैछन्। हामीले खेलमा दुईवटा गर्नुपर्छ, एउटा सरकारले लगानी गर्नुपर्छ, एउटा प्राइभेट सेक्टरले। मैले विश्वव्यापी रूपमा हेरेँ, दुई थरी रहेछ, तीन थरी अझ भनौँ। यो एउटा खालको देश रहेछ जहाँ राज्यले इन्भेस्टमेन्ट गर्दैन। अर्को के रहेछ भने जहाँ प्राइभेटले इन्भेस्टमेन्ट गर्छ त्यो रिजल्ट ओरिएन्टेड देखेपछि राज्यले इन्भेस्टमेन्ट गर्दो रहेछ। हाम्रो जस्तो देशमा चाहिँ बिचको रहेछ। जस्तो चाइनामा भनौँ न, चाइनामा सुरुमा राज्यले इन्भेस्टमेन्ट गरिदिन्छ, राज्यले इन्भेस्टमेन्ट गरेपछि ऊ चाहिँ माथि जान्छ। तपाईँ अमेरिकामा हेर्नुभयो भने पहिला सेल्फ इन्भेस्टमेन्ट गर्छ, सेल्फ इन्भेस्टमेन्टबाट सेलेक्सन गरेर देखिएकोलाई चाहिँ मात्रै राज्यले इन्भेस्टमेन्ट गर्छ। अर्को त्यहाँ क्लब स्ट्रक्चर पनि धेरै राम्रो छ, त्यसले गर्दाखेरि पनि त्यहाँ आयो। हाम्रोमा सिङ्गो राज्यले पनि इन्भेस्टमेन्ट गर्न सक्दैन। सिङ्गो उपाय केही ल्याउन, जस्तो मैले एउटा प्रपोज तपाईँहरूलाई गर्छु, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ करिब करिब ब्याङ्कहरूको मात्रै 3 अरब रुपियाँ छ, 25% चाहिँ खेलकुदमा लगाइदिउँ न, ल 25% चाहिँ तिमीले स्पोर्ट्समा लगाइदिऊ, 75 करोड त आयो नि त। त्यस्तै अरू अरू सेक्टर पनि हामीले गरिदिनुपर्छ। त्यो सेक्टर छुट्याइदिएर त्यहाँको आएकोलाई हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, हाम्रो ट्रेनिङ, कोचिङ होइन, अब त्यसलाई सम्मान, अब चाहिँ त्यस पछाडि एकाडेमी सेटअप, पछि गएर युनिभर्सिटी सेटअपमा गऱ्यौँ भने रिजल्ट आउँछ। म चाहिँ यस्तो भन्छु, धेरै मान्छेहरूको गलत सोच छ, नेपाली खेलाडीमा पोटेन्सियालिटी छैन भने होइन। पोटेन्सियालिटी नभएको भए 12मा 3 गोल्ड मेडल आएको, 13मा 51 किन आयो? छ हाम्रो क्षमता। तर के छ भने त्यो क्षमतालाई उमेर समूहमा हाम्रो राम्रो छ। जब मान्छे उमेर बढ्दै बढ्दै गयो उसलाई आफ्नो भविष्यप्रति चिन्ता हुन्छ र गेम खस्किन्छ। दोस्रो, हाम्रो समस्या इन्फ्रास्ट्रक्चर छैन। हाम्रो समस्या सोचे जस्तो कोच छँदै छैन। त्यो कोच चाहिँ आफूलाई अपडेट गर्न पनि चाहँदैन, राष्ट्रले पनि त्यसलाई अपडेट गर्दैन, होइन।
कोचमा लगानी पनि छैन।
मैले त्यो म I agree, लगानी पनि छैन। तेस्रो कुरो टुर्नामेन्ट छैन, एक्सपोजर छैन। यो सबै कारणले गर्दाखेरि चाहिँ यो रिजल्ट आएछ। अहिले त खेलकुद कसले बचाएको छ? स्कुल कलेजमा यो प्राइभेट स्कुल र प्राइभेट कलेजले बताइदिएका छन्। अलिकति खेलाडी निस्किएपछि सेना, प्रहरी, विभागीय टिमहरूले बचाइदिएको छ। यो नहुने हो भने राज्यको लगानीले चाहिँ यहाँ भयो भन्ने आधार चाहिँ देखिएको छैन। राज्य सिरियस हुनुपर्छ, लगानी वृद्धि गर्नुपर्छ।
जस्तो राज्यले चाहिँ अब युवा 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 भन्छ हामीहरूको राज्यले होइन, युवा पलायन भइरहेछ यत्रो। अब खेलकुदमा चाहिँ मान्छेहरू यति मोटिभेट छ भन्ने कुरा चाहिँ एउटा क्रिकेटकै उसले देखेर, अब फुटबलमा हेर्नु भने फुटबल गेम हुँदाखेरि पनि फुटबलमा पनि त्यत्तिकै हुन्छन्, भलिबलकोमा त्यत्तिकै हुन्छन्। भनेपछि यहाँनिर खेलकुदको माहौल नभएको होइन, तर राज्यले चाहिँ त्यो युवा पलायनहरूलाई रोक्नको लागि पनि खेलकुद चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ कडी हुन सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई?
हुनसक्छ। मैले त अर्कोतर्फ नि हेरेको थिएँ। तपाईँलाई एउटा चिज चाहिँ आज अफ the record भनौँ अथवा यही च्यानलबाट गएपछि साग चाहिँ करिब 15 दिन साग भयो। त्यो 15 दिनको सागको बेलामा तपाईँको हाम्रो मिडिया सबै सागमय भयो। पोलिटिकल जुन सरकारलाई गाली गर्ने नि त्यो बिचको हेर्नुहोस् 15 दिन मसँग त सबै पत्रिका छ, मैले राखेको छु। मैले भने त्यो आशा विश्वास जगाउनको निम्ति पनि राज्यले केही गरेको छ भने पनि त राज्यले लगानी गर्नु पऱ्यो नि, बिजनेस होइन, माहौल त बिजनेसको छ नि होइन।
मान्छेलाई बिजनेस हुने भयो नि।
मैले अस्ति एउटा प्रशिक्षण गर्ने क्रममा भने रुख चढ्न जानेर के बिग्रियो, एनपिएल हेर्नुहोस् त होइन, टिकट नभए पनि माथि चढेर त उसलाई त त्यो चढ्न त कसैले छैन, माथि चढेर दुई दुई गेम 6-6 घन्टा बस्न सक्नु भने त त्यो कम होइन नि त। त्यो धैर्यता त नेपालीसँग रहेछ नि त। त्यो अरू कुन देशमा हुन्छ ल भनिदिनुहोस् मलाई। त्यो खालको प्यासेन्स पनि नेपालीसँग छ, माहौल पनि छ। खालि
80को दशकमा उहाँ हुन्थ्यो, के अरे वेस्ट इन्डिजतिर हुन्थ्यो
त्यो त हरेक त्यो बोटबाट त्यहाँ क्रिकेटको बल झर्छ भन्ने उखान थियो होइन र। अब अहिलेको स्थितिमा के भयो भने तपाईँले जुन भन्नुभएको खेलाडी पलायन किन हुन्छ, पछिल्लो फेजमा क्रिकेटको खेलाडी पलायन भएको छैन, अलि सुरुमा अलि अगाडि भएको थियो होइन।
भएको थियो,
किन भयो भने उनीहरूले देशभित्र नै सम्भावना देख्यो र क्रमशः जब एक्सपोजर हुँदै गयो विदेशहरूमा नि इन्भाइट हुन थाल्यो। यो एउटा पोजिटिभ पक्ष भयो। पलायन सबभन्दा बढी कहाँ भएको छ भन्दा फुटबलमा भएको छ। इभन तपाईँको राष्ट्रिय स्तरको खेलाडीहरू 74 जना अस्ट्रेलियामा गयो भनेको छ होइन र, रिपोर्ट आएको छ।
रिपोर्टै आएछ,
किन भयो त भन्दाखेरि लिग भएन, अरू टुर्नामेन्ट भएन, क्लबहरूले इन्गेज गर्न सकेन।
इङ्गेजमेन्ट छैन,
पहिलो त सङ्घ दोषी हो, किनभने सङ्घले इन्गेज गर्न सकेन। इन्गेज त गर्नु पर्थ्यो होला नि त, क्यालेन्डर बनाउनु पर्थ्यो होला नि, एउटा गरिदिउँ त, सिङ्गल लिग हो कि डबल लिग हो, यो मितिदेखि यतिसम्म हुन्छ, फलानु फलानु जिल्लामा अथवा फलानु फलानु पालिकामा यो यो टुर्नामेन्ट चाहिँ यो यो मितिमा हुन्छ भनेर गरिदिए भए त्यो खेलाडी पलायन हुन्थ्यो हुन्थ्यो।
इङ्गेज हुन्थ्यो नि कमसेकम।
हामीले उसलाई गाली गरेर मात्रै हुँदैन। दोस्रो, तपाईँहरूले यो मिडियामा नआएको खतरनाक चाहिँ गल्फमा रहेछ, त्यो गल्फको चाहिँ आएको छैन।
गल्फमा के रहेछ भने नेपालीहरूको नि विभिन्न टोली रहेछ, देश देशको टोली रहेछ। ए यो हाम्रो शुक्रबार शनिबार आइतबार टुर्नामेन्ट छ, खेलिदिन्छौ, कति पैसा आउँछ? 5 लाख आउँछ, ल खेल्छौ होइन। त्यो खेलेर त्यहाँभन्दा राम्रो कमाइ रहेछ। मैले दुई चारजना खेलाडी गल्फमा भेटेँ, ए तिमी यहाँ के गर्छौ भने काम गर्दैछौ, होइन खेल्छु। अनि कुन कुन क्लब खेल्छौ? क्लब त फिक्सै हुँदैन, आज एबिसीको हुन्छ एउटा टुर्नामेन्टमा, अर्को डिएफले त्योभन्दा बढी पैसा दिन्छ।
त्यही त क्याडीलाई जो विनरले चाहिँ क्याडीलाई चाहिँ पैसा बाँड्नुपर्ने हुन्छ
त्यो खालको स्थिति, त्यो स्थिति देशभित्र भए भए त्यो बाहिर किन जान्थ्यो? भलिबलको नि तपाईँले हेर्ने भने एउटा खतरनाक छ होइन। अब बेन्च प्लेयर आएको छ, त्यसमा पनि मैले यो अहिले बेन्च प्लेयर आएको कारण के हो भने पुरुष र महिला गरी मैले चाहिँ यो अन्डर 16 को 56 जनालाई सिलेक्सन गरेर पैसा दिएर खेलाएको थिएँ र त्यो अहिले आएको छ होइन। त्यो पनि अब केही खेलाडीहरू मानबहादुरजी त गइसक्नुभयो अस्ट्रेलिया, अरू अहिले मैले 4-5 जना जाने क्रममा हुनुहुन्छ भन्ने सुनिरहेको छु। जब उसलाई राम्रो आम्दानी, राम्रो एक्सपोजर, राम्रो सम्मान पायो भने त्यो जाँदैन। अब विदेश जानलाई चाहिँ कसैले रोक्दैन, क्लबमा खेल्ने हो भने होइन। सावित्रा खेल्न गयो, हामीले खुसी मान्नुपर्छ। एन्जिला खेल्न गयो, खुसी मान्नुपर्छ, गेम बढ्यो।
उसको गेम बढिरहेछ,
रेखा पौडेल गयो, त्यो खुसी मान्नुपर्छ। मैले अस्ति रेखाको हेरेँ, सावित्री त सबै आएको थियो, त्यो अब एउटा दुर्भाग्य भयो, रेड कार्ड पायो, त्यो बेग्लै कुरा हो। तर एउटा राम्रो सम्भावना भएको देखेँ, केले त भन्दाखेरि गल्फको गेमले होला नि, सावित्राको फिनिसिङ देखेँ, केले त त्यो युरोपियन उसले होला नि त। भनेपछि जब आँखामा पर्छ भने क्लब वाइज टुर्नामेन्ट खेल्न गए हुन्छ। रोहित चन्द चाहिँ विदेशमा गएर के बिग्रियो त? केही बिग्रिएन। तर यो क्लब वाइज टुर्नामेन्ट नाउँमा नेपालको राष्ट्रिय गेमको खेलाडीले डी डिभिजन पनि नपर्ने टोले फुटबलमा खेल्न चाहिँ त्यो शुभ सङ्केत होइन। म खेलाडीलाई दोष दिन्न, बिचरा उनीहरू नि समस्या परेरै गएका हुन्, खेल्न नपाएरै गएका हुन्, दुई चार पैसा कमाइ हुन्छ भनेर गएका हुन्। यसलाई चाहिँ सम्बन्धित सङ्घहरूले सिरियसली ध्यान दिनुपर्छ, खेलकुदको अथोरिटीले ध्यान दिनुपर्छ र क्लबहरूले पनि यसमा सिरियसली सोच्नुपर्छ।
हस् त, हाम्रो स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका थियौँ राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव रमेश सिलवाललाई। यस्तै बहस हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।